Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आज हामी मुटु र मुटु रोगको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो केही वर्ष यता अथवा केही दशक यता नेपालमा मुटु रोग निकै बढिरहेको छ र मुटु रोग बढ्ने सङ्ख्याले तीव्रता पाएको छ र अझ त्यो माथि कलिलै उमेरका व्यक्तिहरूमा पनि मुटु रोग व्यापक देखिन थालेको छ। यो किन हुँदैछ, यसको समाधान के हुन सक्छ र अब जाडो मौसम पनि आउँदैछ, यो मौसममा मुटु रोगको बिरामीहरू अहिलेको भन्दा निकै बढ्ने गरेको भन्ने तथ्याङ्कले देखिएको छ। यही सेरोफेरोमा रहेर आज हामी प्राइम संवाद गर्दैछौँ डाक्टर अनिल भट्टराईसँग। डाक्टर साहब स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ सिधै अहिले टिचिङ हस्पिटलबाट आउनुभयो होइन?
हजुर, मनमोहन सेन्टरबाट।
मुटु मनमोहन सेन्टरबाट कतिवटा अपरेसन अहिले भर्खर भ्याएर आउनुभयो?
हजुर, आज 5वटा थियो हाम्रो सेड्युलमा, 5वटा अपरेसन भयो आज। हजुर, 5वटा ओपन हार्ट सर्जरी।
5वटा है। अब यो सङ्ख्याबाटै कुराकानी गरौँ न।
हजुर,
यो 5वटा तपाईँले अहिलेको अवस्थासम्म गर्नुभयो, अब आज दिनभरिमा त 15-20वटै हुन्छ होला।
होइन त्यस्तो होइन, एक दिनमा 5 देखि 7वटा हो। आज हामीले सेड्युल गरेको 5 हो, 5वटा भयो आजलाई, त्यति नै हो। अब इमर्जेन्सी राति कहिले आउन सक्छ, त्यो त थाहा भएन, अहिलेलाई प्लान त्यही नै हो।
अब मैले 5देखि 7वटा भर्खरै तपाईँ आउनुभयो अपरेसनबाटै भनेर भनिराख्दाखेरि यो तथ्याङ्क, यो जुन सङ्ख्या छ नि, यो सङ्ख्यालाई मैले अघि इन्ट्रोमा पनि भने, पछिल्लो केही दशक यता मुटु रोग र मुटु सम्बन्धीका विभिन्न अन्य कुराहरूको रोगीहरू बढ्ने क्रमको तीव्रता छाएको छ भनिराख्दाखेरि यो क्रम आजभन्दा 20 वर्ष अगाडि यति नै हुन्थ्यो कि यो बढेकै हो साँच्चीकै?
यस्तो छ, अब मुटु रोग भनेको समग्रमा अहिले हामीले कुरा गरेको त मैले त अपरेसनको मात्रै कुरा भयो होइन, सबै मुटु रोगीको अपरेसन हुँदैन अथवा गर्नै पर्छ भन्ने पनि हुँदैन। समग्र मुटु रोगीको कुरा गर्दाखेरि चाहिँ मुटु रोगीको सङ्ख्या त बढेकै छ। अब ओपन हार्ट सर्जरीको कुरा गर्दा 20 वर्ष अगाडि नेपालमा ओपन हार्ट सर्जरी थियो, तर यो अहिलेको जस्तो यति धेरै मात्रामा चाहिँ हुँदैन थियो होइन, भर्खर भर्खर सुरु भएको केही वर्ष भएको थियो। त्यसले गर्दा अभियसली तपाईँको नम्बरको हिसाबले पनि पहिलाभन्दा अब ओपन हार्ट सर्जरी नै, त्यो बाहेक एन्जियोप्लास्टी अरू पनि धेरै कुराहरू छन् होइन, मुटुको उपचारमा सबै कुराहरू बढेको छ, नम्बरमा पनि बढेको छ।
अब मानव जीवनको सबैभन्दा अभिन्न अङ्ग मुटु, यो भएन भने त मानव जीवनै रहेन होइन?
हजुर हजुर,
यो रोगबाट पीडित हुने जोखिम चाहिँ मैले कतै पढेको, यो जन्मजातै मुटु रोग चाहिँ लिएरै मान्छे जन्म्या हुन्छ अरे क्या, त्यो हो कि होइन?
हुन्छ हुन्छ हुन्छ। जन्मजात मुटु रोग पनि हुन्छ, लगभग 1% जति पपुलेसनमा जन्मिँदैखेरि कुनै न कुनै मुटु रोग चाहिँ हुनसक्छ, त्यो साँचो कुरा हो। र त्यसमा चाहिँ विभिन्न खाले मुटु रोगहरू छन्, जस्तो कतिपय चाहिँ जन्मजात मुटु रोग बच्चा जन्मिँदा बित्तिकै तुरुन्तै अपरेसन गर्नुपर्ने पनि हुन्छ, गरेन भने ज्यान जान सक्ने होइन। कतिलाई केही समय कुर्न मिल्ने, कसैलाई अलिकति ठुलो 5-6 वर्षको हुन्जेलसम्म कुर्न मिल्ने, त्यो विभिन्न खाले मुटु रोगहरू छन् र जन्मजात मुटु रोग हो, ठिक हो, त्यो हुन्छ।
यसलाई अलिकति इल्याबोरेट गरिदिनुहोस् न, यो जन्मजात मुटु रोग किन हुन्छ भनेर सोधी भने यो सही खालकै प्रश्न हुन्छ कि यो जन्मजात भनिसकेपछि किन भन्ने प्रश्नै हुँदैन?
हजुर, होइन, हुन्छ, किन नहुने। अब मुटु रोग किन हुन्छ भन्ने समग्रमा एउटा पाटो भयो, जन्मजात मुटु रोगको कुरा अर्को पाटो भयो होइन। भनेको मुटु रोगलाई तपाईँले जन्मजात मुटु रोग एउटा चाहिँ जन्मिसकेपछि लाग्ने रोगको हिसाबमा दुई किसिमले विभाजन गर्न सकियो होइन। जन्मजात मुटु रोग हुने कारणहरूमध्ये धेरै जसो चाहिँ कारणहरू एउटा जेनेटिक फ्याक्टर हुन सक्ने भयो, वंशानुगत रूपमा पनि कतिपय मुटु रोगहरू हुन सक्छन् होइन। त्यसपछि गएर अलिकति उमेर छिपिएपछि जन्मेको आमाहरूमा पनि मुटु रोगको सम्भावना बढिरहन्छ, भनेको 35 वर्ष काटिसकेपछि भन्छ। त्यसपछि गएर अब गर्भवती अवस्थामा सन्तुलित भोजनको कमी होइन, सिकिस्त बिरामी भयो केही कारणले आमा, विशेष खाले औषधिहरू, केही औषधिहरू हुन्छन् जुनले चाहिँ अङ्गभङ्ग गराउन सक्ने र जसले गर्दा कालान्तरमा चाहिँ जन्मजात मुटु रोग भएर जन्मिने होइन, त्यस्ता खालका कन्डिसन। अब धुम्रपान मद्यपान गर्ने आमाबाट पनि त्यस्तो खालको जन्मजात मुटु रोगीहरू चाहिँ जन्मिन सक्छन्।
अब यो वंशाणुगत भनेर भन्नुभयो, त्यसैको लागि हो सायद यो जिन थेरापी भन्ने हो कि के हो?
हजुर,
यो जिन थेरापी भन्ने के हो?
होइन, जिन थेरापी भनेको छुट्टै कुरा हो। अब त्यो जिनबाटै तपाईँले मुटु रोगै नलाग्ने हिसाबले ट्रिटमेन्ट गर्न सकिने अवस्था त अहिले छैन। अहिले चाहिँ स्क्रिनिङ गर्न मिल्छ, भनेको बच्चा पेटमै हुँदाखेरि कुनै कडा खालको मुटु रोग छ कि छैन भनेर हेर्न चाहिँ सकिन्छ। त्यसलाई भनौँ न प्रिनेटल इको भन्छ। त्यो गरेर फिटल इको भनौँ न, फिटल इको भन्ने गरेर हेर्न सकिन्छ, फिटसको अवस्था के छ, मुटु रोग कुनै छ कि छैन होइन। त्यो कुरो चाहिँ इकोकार्डियोग्राफी, भिडियो एक्सरे, बच्चा आमाको पेटभित्र भएको बच्चाको पनि मुटुको भिडियो एक्सरे गर्न मिल्छ आजकल। त्यो गरेर हेरेर एकदमै कडा खालको मुटु रोग छ भन्ने प्रमाणित भयो भने त्यो बच्चालाई चाहिँ अब भनौँ न त्यो प्रेग्नेन्सीलाई टर्मिनेट गर्न सकिने, त्यो उसको हिसाबमा मेडिकल हिसाबमा भनौँ न, मेडिकल इन्डिकेसन इभन 12 हप्ता कटिसकेको बच्चामा पनि केही गरी अलि जटिल खालको जन्मजात मुटु रोग जन्मिसकेपछि हुने ग्यारेन्टी देखियो भने चाहिँ त्यस्तोलाई चाहिँ मेडिकल इन्डिकेसनमा प्रेग्नेन्सीलाई टर्मिनेट गर्न सकिन्छ।
जन्मजातै हुन सक्ने मुटु रोगलाई रोक्न सक्ने भन्दा पनि यो चाहिँ मुटु रोग त्यो जन्मिने बच्चामा कुन मात्रामा छ भनेर हेर्ने मात्रै होइन त्यो।
त्यही नै हो, त्यसले धेरै हेल्प हुन्छ तपाईँलाई। जस्तो कतिपय कम्प्लेक्स कन्जेनिटल हार्ट डिजिज भन्छ, जुन भनेको जटिल खालका जन्मजात मुटु रोगहरू पेटमै हुँदा थाहा पाइयो भने त बाबाआमाले डिसाइड गर्न पाउनुभयो नि त, बच्चालाई कन्टिन्यू गर्ने कि नगर्ने, त्यो एउटा चाहिँ अप्सन भयो। र अब डक्टरले पनि सल्लाह चाहिँ अब एकदम जटिल छ भने यसलाई कन्टिन्यू नगर्दा नै राम्रो, किनभने भोलि त्यसको ट्रिटमेन्टको अप्सनहरूदेखि लिएर त्यो बच्चालाई तपाईँ हामी जस्तो ठुलो मान्छे एउटा एक्टिभ फिजिकल्ली मेन्टल्ली एक्टिभ बनाउन सकिन्न भने त्यस्तो बच्चालाई जन्म किन दिने भन्ने खालको कुरा। अब वेस्टर्न कन्ट्रिजहरूमा त धेरै पहिलादेखि नै चलिराखेको कुरा हो यो। अब हामी कहाँ पनि अहिले पछिल्लो 5-7 वर्षदेखि फिटल इको चाहिँ भइरहेको छ।
मुटु रोग रोक्नको लागि यो स्टेप पनि बडो इम्पोर्टेन्ट हो जस्तो लाग्यो मलाई, कि होइन यो?
हो हो, इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट हो हजुर।
हो भने जिन थेरापी अब पछिल्लो समय नेपालमा त्यति चलेको थेरापी त होइन, मान्छेलाई थाहा नभएर कि हामीसँग यसको व्यावसायिक रूपमा यसका इक्विपमेन्टहरू आदि इत्यादि सबै हस्पिटलहरूले राख्न नसक्ने हो कि यसको बारेमा प्रचार प्रसार नभएको हो कि के हो त?
होइन, जिन थेरापी चाहिँ अब हार्ट सर्जरी अथवा यो हार्ट डिजिजमा चाहिँ तपाईँको भनौँ न कतिपय कुराहरूमा इम्प्लिमेन्ट गर्न सकिने हो। तर सबै जस्तो जस्तो अहिले तपाईँले भनेको जन्मजात मुटु रोगदेखि लिएर अरू कम्प्लेक्स रोगहरू जुन हामीले अहिले भनौँ न वयस्क भइसकेको मान्छेहरूमा हार्ट सर्जरी गरिरहेका छौँ, त्यसमा चाहिँ त्यति व्यापक रूपमा प्रयोग गर्न सकिने अवस्था अहिले तत्काल छैन। यो चाहिँ इनिसियल फेजमै भएको कुरा हो कि त्यसलाई अझै केही समय लाग्छ, तपाईँको एकदम व्यापक रूपमा सबैतिर प्रयोग हुनको लागि चाहिँ समय लाग्छ। अहिले चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ मैले अघि नै भनिहालेँ, पेटमै हुँदाखेरि चाहिँ जटिल खालको कुनै भविष्यमा जन्मजात मुटु रोग लिएर त्यो बच्चा जन्मिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ।
कति वर्षको महिला गर्भ हुँदाखेरि मुटु रोग भएको बच्चा जन्माउन सक्ने सम्भावना बढी हुन्छ, कतिभन्दा कममा गर्भ बस्यो भने मुटु रोगको सम्भावना कम हुन्छ भन्ने विषयमा अघि तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो।
हजुर।
35 भन्दा माथि नागेको महिला यदि गर्भधारण गर्छिन् भने त्यस्तो महिलाले जन्माउने बच्चामा मुटु रोगको सम्भावना बढी हुन्छ भन्नुभयो।
होइन, हामीले दिन खोजेको मेसेज के हो भने तपाईँको बच्चा चाहिँ टाइममै जन्माउनु पर्यो।
एक्ज्याक्टली।
मान्छेले त 45मा पनि जन्माएर नर्मल बच्चा भइरहेछ नि, त्यसको मतलब यो होइन कि 35 वर्ष माथिको कसैले पनि बच्चा जन्माउनै हुन्न, जन्माउने सबै मुटु रोगी हुन्छ, त्यो होइन, त्यो मेसेज होइन। तर सम्भावना हुन्छ, त्यसले गर्दा सकेसम्म चाहिँ 35 भित्रै 20 देखि 30 वर्षको उमेर रहेछ कि आइडियल तपाईँ बच्चा जन्म महिलाहरूको लागि 20 देखि 30 हरेक हिसाबले, किनभने त्यो बेला महिला एक्टिभ पनि हुने भयो हरेक हिसाबले होइन, रोग पनि कम लाग्ने, औषधिको प्रयोग कम हुन सक्ने भयो होइन।
सम्भावना बढी छ त्यसमा। 20 देखि 30।
यी सबै कुराहरूले गर्दाखेरि आइडियल एज चाहिँ त्यो हो। त्यसपछि चाहिँ अथवा बच्चा छैन, बच्चा पाउन मन छ, त्यो त तपाईँ अधिकारको कुरा हो, पाउनु पऱ्यो होइन। 45 वर्षमा पनि मान्छेले पाइरहेका छन्। तर अघि नै मैले भने नि 35 काटिसकेपछि केही सर्टेन कुराहरूमा चाहिँ त्यो देखिएको छ। र विशेष गरी जस्तो डाउन सिन्ड्रोम भन्ने हुन्छ होला, डाउन सिन्ड्रोमको बच्चाहरू जन्मिने सम्भावना बढिरहन्छ र तिनीहरूमा फेरि यो जन्मजात मुटु रोगहरू, यो सेप्टल डिफेक्ट भन्छ कि मुटुभित्रको जो भित्ताहरूमा पुवाल पर्ने रोग हुन्छ, सेप्टल डिफेक्टहरू बढी देखिन्छ होइन। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको के हो भन्दाखेरि म्यारिड हुनुहुन्छ, तपाईँको पहिल्यै बिहा भइसक्यो भने आइडियल उमेर भनेको बिफोर 35 बच्चा भइदियो भने अरू पनि विभिन्न मुटुको मात्रै नभएर अरू किसिमका जन्मजात समस्याहरू चाहिँ कम हुन्छ।
अब यो त म्यारिड हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर।
अब अहिले त बिहे नै केटी मान्छेहरूले त चाँडो गर्नै मान्दैनन्, कामको व्यस्तता, अनेक व्यस्तताले गर्दाखेरि अहिले त बिहेको उमेरै केटा मान्छेहरूको त 35 भन्दा माथि नागिसक्यो, केटीहरू 30 भन्दा माथि नागिसक्यो।
अब त्यो त बुझ्यो,
भनेपछि यो शारीरिक रूपले पनि यो बिहे गर्ने उमेर ठिक होइन, होइन?
अब त्यो बिहे गर्ने उमेर ठिक बेठिकतिर अहिले नजाउँ जस्तो लाग्छ मलाई। मैले मेडिकल साइन्सको कुरा गर्ने हो होइन।
मेडिकल साइन्सले भन्दैछु म।
मेडिकल साइन्सले चाहिँ 35 भन्दा भित्रै बच्चा जन्ममा आउँदाखेरि राम्रो भनेर भनेको छ होइन। अब त्यो त मान्छेको विभिन्न हुन्छ होइन, त्यो कसैले कहिले बिहा गर्ला कहिले के गर्ला, अब त्यो उहाँहरूको व्यक्तिगत कुरा भयो होइन। तर आइडियल एज चाहिँ बिफोर 35, इभन अझ भन्नुपर्दा 30 वर्षभन्दा पहिले भनौँ न।
नेपालमा मुटु रोगको अवस्था के छ, ठ्याक्कै कस्तो छ, ग्राफ के छ, केही सुधार आएको छ?
अब मुटु रोगीको उपचारमा चाहिँ सुधार आएको छ। जस्तो तपाईँलाई 20 वर्ष उपचार पद्धति, एक्सेसिबिलिटी भनौँ न, बिरामी चाहिँ डाक्टरकोसम्म पुग्ने, विशेषज्ञकोमा पुग्ने र विभिन्न खाले जाँचहरू हुने अवस्था अहिले पहिलाभन्दा राम्रो छ नेपालमा होइन।
उपचार पद्धतिमा सुधार आएको?
तर अझै पनि त्यो पर्याप्त मात्रामा छैन। विशेष गरी विकट ठाउँको मान्छेहरूले अझै पनि मुटु रोगको उपचार, निदान र उपचारमा अझै पनि पहुँच कमै छ। नम्बर अथवा पर्सेन्टेजको कुरा गर्दाखेरि समग्रमा संसारमा अहिले कार्डियोभास्कुलर डिजिज भन्छ, त्यो भनेको मुटु र रक्तनली सम्बन्धीको रोगहरू, यी एक आपसमा जोडिएको रोग भयो। त्यसले लगभग 30% मान्छेको मृत्यु हुन्छ। टोटल मृत्युको 30% मृत्यु चाहिँ कार्डियोभास्कुलर डिजिजले हुन्छ होइन।
कार्डियोभास्कुलर।
आजभन्दा 10 वर्ष अगाडि एक नम्बरमा क्यान्सर थियो भने अहिले क्यान्सर सेकेन्डमा भयो होइन, ओभरअल संसारको।
अहिले तपाईँ नेपालको तथ्याङ्क बताउँदै हुनुहुन्छ होइन?
र त्यसपछि म नेपालमा आउँछु। अनि पछिल्लो हाम्रो 2019 को हाम्रो चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिल भन्ने छ, सरकारी अड्डा होइन, स्वास्थ्य मन्त्रालयभित्र, उनीहरूको चाहिँ डाटाले पनि लगभग 27% डेथ नेपालमा कार्डियोभास्कुलर डिजिजले भइरहेछ। भनेपछि हामी ग्लोबल्ली जुन संसारमा जे छ नि विकसित देशहरूको नजिक पुगिसकेका छौँ। यसले के देखाउँछ भने मुटु रोगीको सङ्ख्या बढेको छ र मुटुकै कारणले हुने मृत्युदर पनि बढेको देखिन्छ। त्यसले गर्दा 15देखि विभिन्न जिल्ला विभिन्न ठाउँको आँकडा हेर्दाखेरि 15देखि 20% नेपालीहरूमा कुनै न कुनै मुटु रोग भएको देखिन्छ। त्यो भनेको मुटु रोग भनेको हार्ट एट्याक मात्रै होइन, मुटु रोगभित्र चाहिँ उच्च रक्तचाप पर्छ, जन्मजात मुटु रोगहरू पर्छ, रेउमाटिक हार्ट डिजिज, बाथ मुटु रोग पर्छ, इस्केमिक हार्ट डिजिज, सबै मुटुको चाल गडबड हुने, ब्याट्री हाल्न पनि सबै जोड्दाखेरि 15देखि 20% मान्छेमा देखिन्छ।
अब यो कोरोनरी मुटु रोग भनेको चाहिँ के हो?
कोरोनरी आर्टरी डिजिज भनेको चाहिँ मुटुलाई रक्त सञ्चार गर्ने विशेष खाले नसाहरू हुन्छन्, मुटुको बाहिर गइराखेको हुन्छ होइन। अब आज पनि मैले तपाईँको एउटा त्यस्तै अपरेसन गरेर आएको होइन। र त्यो भनेको चाहिँ मुटुलाई रगत सप्लाई गर्ने नसामा केही कारणले अवरोध आयो भने चाहिँ कालान्तरमा त्यसले हार्ट एट्याकसम्म गराउन सक्छ, त्यसलाई कोरोनरी आर्टरी डिजिज भन्छ अथवा इस्केमिक हार्ट डिजिज भन्छ।
मैले नेपालको तथ्याङ्क हेर्दै थिएँ, यो चाहिँ रक्तचाप, उच्च रक्तचापपछि सबैभन्दा बढी यसैको चाहिँ रोगी हुँदो रहेछ होइन?
हो, अहिले पछिल्लो समय तपाईँको कोरोनरी आर्टरी डिजिज, पहिला चाहिँ हाम्रोमा नम्बर 1 चाहिँ जस्तो रेउमाटिक हार्ट डिजिज भन्छ, बाथ मुटु रोग थियो होइन। अब अहिले समग्रमा चाहिँ कोरोनरी आर्टरी डिजिज चाहिँ त्योभन्दा पनि अगाडि गइसक्यो होइन। जस्तो पछिल्लो 10 वर्षमा डबलै भयो कि यो कोरोनरी आर्टरी डिजिज चाहिँ, हजुर, पहिलाभन्दा।
कोरोनरी।
त्यसले गर्दा तपाईँले भनेको ठिक हो, त्यो चाहिँ बढ्दो क्रममा छ र चाहिँ विकसित देशमा त जस्तो यो बाथ मुटु रोग त छँदै छैन, त्यहाँ त उन्मूलनै भइसक्यो। त्यहाँ भनेको सबभन्दा बढी भनेको कोरोनरी आर्टरी डिजिज नै हो र अहिले हामी त्यतैतिर गइरहेछौँ कि
बाथ मुटु रोगको विषयमा बताइदिनुहोस्, जहाँनिर चाहिँ विकसित देशहरूमा कम भइसक्यो तर हाम्रोमा त्यो निर्मूलन होइन, त्यो उत्तिकै सङ्ख्यामा छ होइन?
पहिलाभन्दा कम चाहिँ भएको छ, तर अझै पनि धेरै नै छ। यो भनेको चाहिँ बाथ मुटु रोग भनेको चाहिँ कीटाणुले सुरु गर्ने रोग हो। जस्तो टन्सिलाइटिस भन्छ नि, यो टन्सिल बढ्ने, ठुलो हुने, त्यसमा स्ट्रेप्टोकोकस भन्ने एउटा कीटाणु हुन्छ, त्यसले पहिला चाहिँ इन्फेक्सन गराउँछ। इन्फेक्सन गराइसकेपछि त्यसको एक किसिमको इम्युनो रियाक्सन हुन्छ कि शरीरभित्र, लडाइँ हुन्छ कीटाणुको र हाम्रो सेलको। अनि त्यसले चाहिँ यस्तो किसिमको एन्टिबडीहरू बनाउँछ कि जिन्दगीभरि त्यसले हाम्रो चाहिँ यो जस्तो मुटु भयो, किडनी भयो, जोइन्टहरूमा चाहिँ त्यसले असर गर्छ र त्यसले मुटुको भाल्भहरूमा विशेष गरी असर गर्न सक्छ। र केही गरी मुटुको भाल्भमा असर गर्यो भने बिस्तारै त्यो रोग चाहिँ प्रोग्रेसिभ डिजिज हो कि बढ्दै जाने, एकै दिनमा डेभलप हुँदैन, त्यो वर्षौँ लाग्छ त्यसलाई र लास्टमा गएर भाल बिग्रिन्छ र तपाईँले त्यसको अपरेसन गर्नुपर्छ। आज पनि मैले त्यस्तो बिरामी दुईवटा अपरेसन गरेँ होइन। त्यसले गर्दाखेरि अझै पनि धेरै नम्बरमा हामीकोमा चाहिँ त्यस्तो बाथ मुटु रोगको बिरामीहरू हुनुहुन्छ।
भनेपछि बाथ रोग नै गएर कोरोनरी मुटु रोगमा कन्भर्ट हुने हो है?
होइन, फरक कुरा हो, कोरोनरी आर्टरी डिजिज फरक हो, बाथ मुटु रोग फरक कुरा हो।
किनभने अघि तपाईँले भल्भसँग जोडिएको जुन नसाले रगत लिएर जान्छ भन्दै हुनुहुन्थ्यो, त्यही कारणले मैले सोधेको।
होइन, मैले तपाईँको त कन्फ्युज हुनुभयो। नसा लिएर जाने छुट्टै कुरा भयो, रगत लिएर जाने। अहिले हामीले कुरा गरिरहेछौँ भाल्भको होइन। मुटुको भाल्भ भनेको मुटुभित्र हुन्छ, मुटुको धड्कनसँग खुल्ने बन्द हुने, खुल्ने बन्द हुने, त्यो च्याम्बर, दुईवटा च्याम्बरको बिचमा हुन्छ क्या त्यो भाल्भ। कोरोनरी आर्टरी भनेको चाहिँ नसा हो, त्यो भनेको चाहिँ मुटुलाई रगत सप्लाई गर्ने चिज हो होइन, त्यो फरक कुरा हो कि।
नसा।
भाल्भ भनेको चाहिँ चल्ने कुरा भयो, मुटुभित्र खुल्ने बन्द हुने, खुल्ने बन्द हुने। कोरोनरी आर्टरी डिजिज भनेको चाहिँ मुटुलाई रक्त सञ्चार गर्ने नसाको कुरा हो। मुटुमा धेरै रोगहरू छ नि त होइन, मुटुको चालको रोग छ, मुटुको भालको रोग छ, मुटुको तपाईँको कोरोनरी तपाईँले भन्नुभयो, धेरै खाले रोगहरू छन्।
बाथ मुटु रोगसँग कोरोनरी आर्टरी डिजिजको कुनै सम्बन्ध छैन, फरक कुरा हो। हजुर
मान्छेले कोलेस्ट्रोल कन्ट्रोल भन्छ, खास कोलेस्ट्रोल कन्ट्रोल भने के हो? कोलेस्ट्रोलको बारेमा हामी नेपालीले राम्रोसँग बुझिरहेको छौँ कि छैनौँ? हामी कोलेस्ट्रोल जिरोतिर गयो भने राम्रो भनिरहेको छौँ, तर फेरि रिसर्च गऱ्यो भने कोलेस्ट्रोल पनि चाहिन्छ बडीलाई भन्ने कुराहरू पनि सुनिन्छ।
हो।
यो विषयमा थोरै बताइदिनुहोस् त।
कोलेस्ट्रोल त हाम्रो शरीरलाई चाहिने चिज नै हो होइन। हामीले खाएको विशेष गरी फ्याटबाट कन्भर्टबाट कोलेस्ट्रोल बन्ने हो। कोलेस्ट्रोल अब चाहिँ तपाईँको कार्बोहाइड्रेटबाट पनि कालान्तरमा कोलेस्ट्रोल बन्न सक्छ, फ्याटमा डिपोजिट भएर होइन, त्यसको आफ्नो प्रोसेस छ। कोलेस्ट्रोल हाम्रो शरीरको लागि सेलहरूलाई स्टेबल गराउन होइन, यो सबै कुराहरूको लागि चाहिन्छ। तर कोलेस्ट्रोलको मात्रा धेरै भयो ब्लडमा होइन, चाहिनेभन्दा बढी भयो। कोलेस्ट्रोल पनि राम्रो खाले पनि छ, नराम्रो खाले कोलेस्ट्रोलहरू छ। नराम्रो खाले कोलेस्ट्रोल चाहिँ जसलाई हामी ट्राइग्लिसराइड भन्छौँ, लो डेन्सिटी लिपिड भन्छौँ होइन, यस्ता खालका कोलेस्ट्रोलहरू बढ्यो भने चाहिँ तिनीहरूले कालान्तरमा गएर हाम्रो रक्तनलीहरू जुन है कोरोनरी आर्टरी भन्नु नि तपाईँले, धेरै अब जस्तो हातलाई, खुट्टालाई, ब्रेनलाई, आँखालाई सप्लाई गर्ने रक्तनली जस्तै मुटुलाई सप्लाई गर्ने पनि रक्तनली, सबै रक्तनलीहरूमा एक किसिमको बोसो प्लाक भन्छ क्या, लेयर जम्न सक्छ। र त्यसले गर्दा कालान्तरमा स्ट्रोक, हार्ट एट्याक, हात खुट्टामा रक्त सञ्चारै कम भएर खुट्टै काट्नुपर्ने सम्मको अवस्था आउने, त्यस्तो खालको रोग ल्याउन सक्छ कोलेस्ट्रोल हाई भएर समयमा उपचार भएन भने। तर लिमिटेसन भनेको केही मात्रामा त शरीरलाई चाहिन्छ नि त, शरीरलाई चाहिने चिजै बढी भएपछि अनि रोगमा परिणत हुने हो, त्यसकै कारणले गर्दा। तर कोलेस्ट्रोल आफैमा हानिकारक होइन, बढी भयो त्यसलाई कन्ट्रोल गरिएन, अथवा कोलेस्ट्रोल बढी हुने किसिमको फुड ह्याबिट भयो तपाईँको, नियमित शारीरिक व्यायाम भएन, यी सबै कुराहरूले गर्दा चाहिँ कोलेस्ट्रोलले फेरि राम्रो चिजले पनि त्यसले नराम्रो रूप चाहिँ लिन सक्छ, त्यो कुरा हो।
अब डाक्टर साहब, तपाईँ कार्डियोभास्कुलर सर्जन हुनुहुन्छ, मुटु रोग विशेषज्ञ हुनुहुन्छ, तपाईँ डाइटिसियन त होइन, त्यही पनि सोध्न मन लागेको यो अब कोलेस्ट्रोल राम्रो र नराम्रो भनेर अघि तपाईँले भन्नुभयो नि, राम्रो कोलेस्ट्रोल भने केबाट पाउन सकिन्छ, नराम्रो कोलेस्ट्रोल भने केबाट शरीरले पाउँछ, के हो फरक?
हजुर होइन, हजुर हो हो हो। राम्रो कोलेस्ट्रोल भनेको हाई डेन्सिटी लिपिड भन्छ होइन, हाई डेन्सिटी लिपिड भनेको राम्रो खाले कोलेस्ट्रोल हो। त्यो विशेष गरी पाइने भनेको चाहिँ बदामहरू, नट्सहरू, जुन ड्राई फ्रुटहरू हुन्छ नि, त्यसमा बढी पाइन्छ। र नियमित एक्सर्साइज गर्ने मान्छेमा पनि शरीरमा आफै भित्र भनौँ हाई डेन्सिटी लिपिड त शरीरले नै निकाल्ने हो नि त, नियमित शारीरिक व्यायाम गर्ने मान्छेमा पनि त्यो हाई डेन्सिटी लिपिड चाहिँ हाई हुन्छ होइन। अब लो डेन्सिटी अथवा नराम्रो खालको कोलेस्ट्रोलहरू चाहिँ विशेष गरी कार्बोहाइड्रेट अथवा ट्राइग्लिसराइड, लो डेन्सिटी लिपिडहरू, कार्बोहाइड्रेट, भात, आलु, गुलियो चिजहरू धेरै खाने, अनि बोसोजन्य कुराहरू धेरै खाने, रेड मिट रातो मासु धेरै खाने मान्छेहरूमा, सिगरेट धेरै खाने, धुम्रपान मद्यपान गर्ने मान्छेहरूमा चाहिँ नराम्रो खाले कोलेस्ट्रोल चाहिँ बढ्छ। त्यसले गर्दाखेरि फुड ह्याबिट र शारीरिक व्यायामसँग जोडिया छ कोलेस्ट्रोलको कुरा
ए भनेपछि यो कोलेस्ट्रोल भनेको चिल्लो पदार्थबाट आउने चिज मात्रै होइन, बडीले आफै पनि यो बनाउने चिज हो।
चाहिँ बन्छ। हामीले खाएको खानेकुराको अन्तिम अन्तिम प्रडक्टहरू हो कि यिनीहरू।
सिगरेट खाँदाखेरि पनि कोलेस्ट्रोल बन्न सक्छ।
सिगरेटले पनि कोलेस्ट्रोल बढाउँछ, अथवा कोलेस्ट्रोलको जुन एक्सन छ नि, कोलेस्ट्रोलको के हुन्छ भने तपाईँले सिगरेट खाँदाखेरि चाहिँ सिगरेटबाट निस्किने जुन टक्सिनहरू छ त्यसले चाहिँ भेसल, हाम्रो ब्लड भेसलको इन्टिमा भन्छ कि, रगत बग्ने तिनवटा लेयर हुन्छ भेसलमा, भित्री लेयरलाई इन्टिमा भन्छ। त्यो सिगरेटको निकोटिन त्यो चाहिँ टक्सिनहरूले चाहिँ त्यो ब्लडको भेसलको भित्तालाई चाहिँ ड्यामेज गर्छ र त्यहाँ गएर चाहिँ हाम्रो ब्लड सेलहरू कोलेस्ट्रोलहरू चाहिँ जम्मा हुन्छ होइन, र त्यो सँगसँगै कोलेस्ट्रोलको मात्रा पनि यसले बढाइदिन्छ। त्यो भएको हुनाले धुम्रपान चाहिँ एकदमै नराम्रो भन्नुको कारण चाहिँ त्यो भएको फोक्सो खराब गर्ने अरू धेरै कुराहरू छन् त्यसको होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा भयो।
अब डायबिटिजको कुरा गरौँ।
हजुर
डायबिटिज पनि मुटु रोगसँग सम्बन्धित रोगै हो नि, होइन?
हो हो हो। अब डायबिटिज यस्तो छ, अब डायबिटिजमा सुगर पनि दुई किसिमको हुन्छ, टाइप 1 टाइप 2।
यो कसरी देखा पर्छ यो?
टाइप 1 भनेको जन्मजात मानिन्छ, टाइप 2 चाहिँ बिस्तारै भनौँ न पछि डेभलप हुने हो। हाम्रो शरीरमा इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ होइन, त्यसको काम चाहिँ तपाईँको यो प्यान्क्रियाज भन्ने ग्रन्थीले निकाल्ने हो होइन। त्यसको काम चाहिँ के हो भन्दाखेरि हाम्रो ब्लडमा भएको ग्लुकोज जुन छ नि, त्यो ग्लुकोजलाई सेलमा छिराइदिने हो क्या त्यसले होइन। ग्लुकोज भन्ने त इनर्जी हो नि त, तागत भनौँ न, त्यो तागतलाई त्यो इन्सुलिनले शरीरभित्र छिराउँछ। जब बिस्तारै तपाईँको प्यान्क्रियाजले इन्सुलिन बनाउन छोड्छ नि, इन्सुलिन अथवा कम हुँदै जान्छ, त्यसपछि त्यो सुगर चाहिँ ब्लडमा धेरै हुन्छ। ब्लड धेरै किन हुन्छ? सेलमा जान पाएन, सेलमा छिराइदिने चिज छैन नि त होइन। त्यो भएको हुनाले त्यो चाहिँ ब्लडमा धेरै हुन थाल्छ र त्यसले चाहिँ नराम्रो कुरा, जस्तो त्यो किडनीबाट धेरै जान थाल्छ कि ग्लुकोज होइन, जुन चाहिँ युजल्ली जाँदैन, नजानुपर्ने हो, किनभने त्यो त शरीरमै बस्नुपर्ने चिज हो नि।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दा बिस्तारै किडनी पनि फेल हुँदै जान्छ। र सुगर धेरै लामो समयसम्म रगतको नसामा बसिराख्यो भने त्यसले पनि त्यो रगतको नसालाई स्टिफ बनाउने, त्यहाँ एक किसिमको लेयर जम्मा हुने प्रोसेसलाई चाहिँ हेल्प गर्छ।
उहुँ, उहुँ,
त्यसै गरी आँखाको रेटिनोप्याथी भन्छ नि, आँखाको नसाहरूलाई चाहिँ खराब गर्ने, ब्रेनको नसाहरूलाई खराब गर्ने, त्यस्तो खालको अनकन्ट्रोल डायबिटिज होइन, खुट्टाको नसाहरूलाई खराब गरेर खुट्टामा घाउहरू हुने र कहिले झमझमाउने, न्युरोप्याथी भन्छ त्यसलाई, र कालान्तरमा नन हिलिङ अल्सर भन्छ, खुट्टामा घाउ भएर निको नै नहुने, त्यस्तो खालको अवस्था आउन सक्छ।
उहुँ, उहुँ, उहुँ। नसा झमझमाउने पनि हो क्या हो? उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि डायबिटिज भनेको चाहिँ सुगर चाहिँ शरीरमा जुन छिराउने माध्यम छ नि, इन्सुलिन भन्ने चिज कम भएको कारणले हुने हो।
उहुँ, उहुँ,
र त्यसलाई समयमा उपचार गरियो भने त मान्छे 20औँ 30औँ वर्ष पनि सुगर लिएर बसिरहेको हुन्छन्, डाक्टरको अन्डरमा नियमित रूपमा औषधि खाने अथवा इन्सुलिन लगाउने गरेर।
उहुँ, उहुँ,
तर केयरलेस गर्ने, समयमा औषधि नखाने, डाक्टरको सल्लाह अनुसार अगाडि नबढ्ने मान्छेहरूमा चाहिँ केही लामो समयसम्म डायबिटिज, अनकन्ट्रोल डायबिटिज भयो भने त्यसले मुटु रोग, किडनी फेल, आँखाको नानी गुम्ने, मस्तिष्कघात, खुट्टा काट्नुपर्ने सम्मको अवस्था आउन सक्छ।
उहुँ।
हजुर,
यो डायबिटिज अथवा सुगर यसले मुटुलाई चाहिँ कसरी असर गर्छ?
मुटुलाई असर गर्ने त्यो मैले भने नि है तपाईँलाई, यसले चाहिँ एथेरोस्क्लेरोटिक प्रोसेस भन्ने हुन्छ क्या। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, रक्तनलीहरूमा चाहिँ तपाईँको एक किसिमको लेयर बोसो जमेर त्यसले चाहिँ रगतको नसाको यो लुमेन भनौँ न, यो यति यति हुनु, वाइड यति हुनुपर्ने सर्फेस, यो लुमेन भन्छ यसलाई, यसलाई साँघुरो गराइदिन्छ क्या होइन।
उहुँ, उहुँ, उहुँ। वरपरको सर्फेसमा भनौँ न। उहुँ। ए अँ,
सुगरले गर्दा हुने कारण के त भन्दाखेरि सुगरले गर्दाखेरि त्यो प्रोसेसलाई चाहिँ एक्टिभेट गर्छ अथवा त्यसलाई छिटो गराइदिन्छ होइन।
अँ, अँ, अँ,
सुगर नहुने मान्छेभन्दा सुगर हुने मान्छेमा कोरोनरी आर्टरी डिजिज बढी देखिन्छ।
उहुँ,
त्यसको कारण के त भन्दाखेरि त्यो बोसो जम्ने प्रोसेस चाहिँ छिटो हुने भयो क्या उनीहरूमा, किनभने कोलेस्ट्रोल मात्रै हाई नभएर सुगर पनि हाई भयो नि त, त्यो कारण हो।
उहुँ, उहुँ,
अनि त्यसले गर्दाखेरि चाहिँ अब समयमा थाहा पाइएन, उपचार भएन भने चाहिँ हार्ट एट्याकसम्म हुन सक्ने हो।
उहुँ। अब अर्को मुटुसँगै सम्बन्धित रोग एरिथमरिया कि के हो, के नाम हो त्यसको एउटा हो?
हजुर, एरिथमिया। हजुर,
यो फेरि सबैभन्दा डेन्जर हो रे त मुटु रोगको विषयमा। के हो यो?
एरिथमिया भनेको चाहिँ मुटुको चाल बिग्रिने प्रोसेसलाई चाहिँ एरिथमिया भन्छ होइन।
मुटुको चाल बिग्रिने प्रोसेसलाई?
मुटुको चाल बिग्रियो भने त्यसलाई एरिथमिया भन्छ।
उहुँ,
मुटुको चाल भनेको चाहिँ नर्मल चाललाई चाहिँ साइनस रिदम भन्छ।
उहुँ,
रिदम भनेको चाहिँ, रिदम भन्ने त शब्द तपाईँले पनि बुझ्न सक्नुहुन्छ।
उहुँ,
रिदम भनेको एक किसिमको एउटै तालमा चलिरहने, बाजाको ताल भन्छ नि, ताल भनेको रिदम हो कि
उहुँ, उहुँ। यो सङ्ख्यासँग पनि जोडिएको छ, 1 मिनटमा 70 पटक कि के भन्ने जुन हुन्थ्यो हामीले।
सङ्ख्या र त्यसको चाहिँ एउटा बिटदेखि अर्को बिटसम्मको जुन चाहिँ ग्याप हुन्छ नि, त्यो पनि रेगुलर हुनुपर्छ।
उहुँ।
जस्तो एउटा चाहिँ वयस्क मान्छेमा मुटु चाहिँ 60देखि 90 चोटि धड्किन्छ एक मिनटमा, त्यो भनेको एक सेकेन्डमा एकचोटि कम्तीमा धड्किनु पऱ्यो होइन।
ए उहुँ, उहुँ, उहुँ,
र त्यो ग्याप भनेको प्रत्येक एक सेकेन्डमा एकचोटि धड्किने भयो क्या, त्यो भनेको नर्मल रिदम भयो।
उहुँ, उहुँ,
जब त्यो बिग्रिन्छ नि, एक मिनटमा 200 चोटि धड्किन थाल्यो भने त एरिथमिया भयो, बुझ्नु भने रिदम बिग्रियो कि।
उहुँ।
रिदम बिग्रिएपछि त्यो भने ब्राडिकार्डिया भन्छ त्यसलाई, त्यो पनि रिदम बिग्रिएकै भन्नु पर्यो त्यसलाई होइन।
1 मिनटमा 50 भयो भने पनि बिग्रियो। अँ, उहुँ, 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 उहुँ,
मुटुको चाल कम भयो अथवा बढी भयो, त्यो चाहिँ एरिथमिया हो। ब्राडी एरिथमिया, ट्याकी एरिथमिया भन्ने हुन्छ। ट्याकी भन्यो भने धेरै, ब्राडी भन्यो भने कम होइन।
उहुँ, उहुँ,
र त्यसका पनि धेरै किसिमका प्रकारहरू छन्। मुटुको माथिल्लो भागको एरिथमिया, तल्लो भागको एरिथमिया, सामान्य खालका एरिथमिया, कडा खालका एरिथमिया।
उहुँ,
कतिपय एरिथमिया हुन्छ तुरुन्तै उपचार भने मरिहाल्ने मान्छे होइन, भेन्ट्रिकुलर एरिथमिया भन्छ त्यसलाई।
उहुँ, उहुँ,
भेन्ट्रिकुलर एरिथमिया अथवा भेन्ट्रिकुलर फिब्रिलेसन भन्ने हुन्छ।
उहुँ,
त्यो भेन्ट्रिकुलर फिब्रिलेसन अब तपाईँ हामी कुरा गर्दा गर्दै हुनसक्छ कहिलेकाहीँ होइन, हामी बोल्दा बोल्दै मान्छे ढल्या देखिन्छ नि, त्यो हुने कारण चाहिँ भेन्ट्रिकुलर एरिथमिया अथवा भेन्ट्रिकुलर फिब्रिलेसन भएर हो।
उहुँ, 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 उहुँ,
त्यो जानेको थाहा पाएको मान्छे छ, डक्टर छ अथवा ट्रेन मान्छे छ भने उसले सिपिआर भन्ने हुन्छ, छाती थिचेर केही समय बचाउने र अस्पताल लगेर ज्यान जोगिन पनि सक्छ।
उहुँ,
थाहा नहुने मान्छेलाई त के भयो भयो ढल्यो, यताउता गर्दा गर्दै 10-15 मिनट बित्यो, मान्छे सिद्धियो होइन। त्यस्तो कन्डिसनहरू चाहिँ तपाईँको त्यो भेन्ट्रिकुलर फिब्रिलेसन अथवा एरिथमिया जुन तपाईँले भन्नुभयो त्यसको कारणले चाहिँ हुनसक्छ।
उहुँ। यो हेर्दा हेर्दै मान्छे मृत्युवरण गर्ने रोग नै एरिथमिया हो त्यसो भए।
एरिथमिया एकदम धेरै मध्ये एउटा त्यो हो। अरू अब स्ट्रोक हुनसक्छ नि कहिलेकाहीँ, अरू कुराहरू छन्।
उहुँ,
तर जेसुकै भए पनि लास्टमा मान्छेको मृत्यु हुने त हृदयघात भएर अथवा के भन्छ त्यसलाई हृदय गति बन्द भएर भन्छ नि नेपालीमा होइन।
उहुँ, उहुँ,
हृदय गति बन्द नहुने जेलसम्म त तपाईँ कम्प्लिटली मृत त हुनुहुन्न, चाहे जेसुकै होस् होइन, चाहे मस्तिष्कघात होस् चाहे हृदयघात होस्, जेसुकै भयो भने मुटु बन्द नहुन्जेलसम्म त कम्प्लिटली मरेको भन्न मिल्दैन।
उहुँ, उहुँ, उहुँ,
अब ब्रेन डेथ भन्ने एउटा कन्डिसन हुन्छ, ब्रेन डेथ भनौँ न, ब्रेन मरेको तर मुटु चलिरहेछ होइन।
हो, मस्तिष्कघात।
मस्तिष्कघात हुँदैमा फेरि ब्रेन डेथ हुँदैन, फरक कुरा हो। मस्तिष्कघात भनेको चाहिँ हृदयघात भने जस्तै, हार्ट एट्याक भने जस्तै ब्रेन एट्याक भनौँ न भयो। तर त्यो हुँदैमा त सबैजना त मरिहाल्दैन नि होइन।
यो बडो इन्ट्रेस्टिङ कुरा पनि गर्नुभयो।
हजुर,
जस्तो मस्तिष्कघात हुनु र हार्ट नै फेलियर हुनु दुई फरक फरक कुरा हुन् होइन,
मस्तिष्क भने ब्रेन भयो, हार्ट भने मुटु भयो, फरक कुरा हो।
फरक भयो।
हजुर,
तर मस्तिष्क घातको अन्तिम अवस्थामा पुग्दा पनि डक्टरले डेथ घोषणा नगर्ने अवस्था पनि हुन्छ नि, जबसम्म मुटुको चाल देखिन्छ होइन, कि के हुन्छ यसमा?
त्यो एउटा चाहिँ ब्रेन डेथ नै भइसक्यो भने त्यो मान्छे चाहिँ मरिसकेकै हो कि, ब्रेन त मऱ्यो नि त। तपाईँको टाउको बिना जिन्दगी सम्भव छ र? ब्रेन डेथ भनेर त बिना टाउको मान्छे जस्तै हो। तर मुटु चलुन्जेलसम्म चाहिँ अरू अङ्गहरू जिउँदै हुन्छ कि, बुझ्नु भएन? जस्तो
मृत घोषणा गर्ने कि नगर्ने त्यस्तो व्यक्तिलाई?
त्यसलाई ब्रेन डेथ भनिन्छ होइन। ब्रेन डेथलाई एक किसिमले मृत घोषणा गर्न मिल्छ। तर यसको एडभान्टेज के हो भने जस्तो हामीकमा अहिलेसम्म पनि मृत व्यक्तिको अङ्गदान भन्ने कुरा त्यति व्यापक भइसकेको छैन होइन। ब्रेन डेथ भइसकेको मान्छेको अङ्गदान गर्न सकिन्छ कि होइन। किडनी दिन सक्यो, हार्ट दिन सक्यो, इम्पोर्टेन्ट तपाईँको धेरै इम्पोर्टेन्ट। किनभने मुटुको प्रत्यारोपण चाहिँ ब्रेन डेथ नभएको मान्छेको त गर्न सकिँदैन होइन। मुटु त एउटा मात्रै छ। किडनी ट्रान्सप्लान्ट हुन्छ नि, किडनी ट्रान्सप्लान्ट किन हुन्छ भने तपाईँ हाम्रो दुईवटा किडनी भएकोले एउटा दिन पाइयो, मुटु त एउटा मात्रै छ नि। म कुनै मान्छे मर्न लाग्यो मुटु फेल खाएर म त्यसलाई मुटु दिएर बचाउँछु भन्न त मिलेन, किन उसलाई मुटु दिने बित्तिकै तपाईँ पनि मरिहाल्नुहुन्छ फेरि होइन। त्यो भएको हुनाले कुन बेलामा सम्भव छ त मुटु दान भने ब्रेन डेथ भएको मान्छेको चाहिँ मुटु दान गरेर अर्को जिन्दगी बचाउन चाहिँ सकिन्छ।
जस्तो यो ब्रेन डेथ भएको व्यक्तिलाई यदि मुटुको चाल केही देखिएको छ भने पनि भेन्टिलेटरमा राख्नु भनेर सुझाव दिन्छन् नि, त्यो सुझाव ठिक हो कि होइन त्यसो भए?
ब्रेन डेथ भइसकेको मान्छेलाई यदि ब्रेन डेथ डिक्लेयर भइसकेको छ भने अङ्गदान गर्ने प्रपोजको लागि चाहिँ उसलाई भेन्टिलेटरमा राख्न सकिन्छ भनेको, किनभने मुटु, कलेजो, किडनी, मैले त्यही भएर जोडेको हो कि तपाईँलाई बुझ्नको लागि। मुटु, किडनी, कलेजो अरू दिनको लागि चाहिँ उसलाई भेन्टिलेटरमा राख्यो भने त त्यो अङ्गहरू अरूलाई काम लाग्यो नि त। जले हाम्रो धर्मअनुसार जलेर जाने, अरू कसैको धर्मअनुसार जमिनमा मिलेर जाने अङ्ग अरू कसैलाई युज हुन्छ नि त। त्यस्तो कन्डिसनमा भेन्टिलेटरमा राखेर उसको जिन्दगी लम्ब्याउनु ठिक हो, अदरवाइज त्यसको त कुनै अर्थै छैन नि। ब्रेन डेथ भइसकेको मान्छेलाई बचाएर त के गर्नुहुन्छ भनेको भेन्टिलेटरमा हालेर त के गर्ने, त्यो कुनै अर्थै भएन नि। हजुर,
ब्रेन डेथ भयो तर अङ्गदानको प्रोसेसको लागि त्यो मान्छेका विभिन्न अङ्गहरू जुन अरूलाई काम लाग्न सक्छ त्यस्तोलाई संरक्षण गर्ने भन्ने कुरा गरिराख्दाखेरि कुन कुन अङ्ग कति समयसम्म चाहिँ ट्रान्सप्लान्ट गरिसक्नुपर्छ अनि मात्र त्यस्तोको काम लाग्छ? जस्तो आँखा, मुटु, कलेजो भन्नुभयो, मुटु कति समयभित्रमा ट्रान्सप्लान्ट गरिसक्नुपर्छ, कलेजो कति समयभित्र ट्रान्सप्लान्ट गरिसक्नुपर्छ?
यस्तो छ। अब शरीरमा हुन्जेलसम्म त जस्तो मान्छेको ब्रेन डेथ भए पनि मुटु चलिरहेछ, भेन्टिलेटरमा राखिरहेछ भने त त्यो नझिकुन्जेलसम्मलाई त प्रब्लम भएन होइन। अङ्ग झिकिसकेपछि जस्तो एउटा व्यक्तिबाट झिकेर अर्कोमा चाहिँ मुटुकै कुरा गर्नु भने 4 घन्टाभित्र गरिसक्नुपर्छ होइन।
झिकिसकेपछि
मुटुलाई झिकेर विशेष खाले औषधि दिएर आइसको बक्समा राखेर ट्रान्सफर गरिन्छ मुटुको कुरा गर्दा, र त्यसलाई चाहिँ विदिन 4 आवर्स चाहिँ अर्को व्यक्तिमा हालिसक्नुपर्छ।
त्यो जोसुकैको जोसुकैलाई पनि हुन्छ कि के हुन्छ फेरि?
अनि त्यसको धेरै क्राइटेरियाहरू छ, सबैको सबैलाई मिल्दैन। वेट मिल्नु पर्यो होइन, त्यसको चाहिँ तपाईँको त्यो मुटु पनि अब फेरि कुनै रोग नभएको हेल्दी मुटु हुनु पर्यो होइन। ब्रेन पो बित्यो त मुटुमा त जस्तो कहिलेकाहीँ एक्सिडेन्टको कारणले, मस्तिष्कघातको कारणले मान्छेको ब्रेन डेथ हुनसक्छ। टाउको बजारियो, फुट्यो, टाउको त फुट्यो, तर मुटु अरू अङ्ग त चलिरहेछ, टाइममा अस्पतालमा भेन्टिलेटरमा हाल्यो, मुटु चलिरहेछ भनेपछि अरू अङ्ग त जिउँदैछ नि होइन। त्यो भनेको चाहिँ एउटा पाटो भयो। तर कुनै रोग लागेर मान्छेको मृत्यु भएको छ, जस्तो इन्फेक्सियस डिजिज हुनसक्छ होइन, जस्तो अरू कुनै कारणले पनि मृत्यु भयो,
यो मैले बुझेँ, मेरो मुटु चटक्कै 4 घन्टाभित्र सकिन्छ भने पनि त्यो सबैलाई ट्रान्सप्लान्ट गर्न त सकिँदैन होइन?
सबैलाई गर्न सकिन्न। त विशेष चाहिँ यसमा ब्लड ग्रुप मिल्नु पर्यो, त्यसपछि गएर अरू HLA भन्ने हुन्छ, त्यहाँ अरू पनि जाँचहरू हुन्छन्। र सबभन्दा important weight, body surface area, weight के एउटा व्यक्तिलाई जस्तो 50 किलोको मान्छेको मुटु 100 किलोमा लगेर हाल्न सकिन्न नि त होइन, ±20% भन्छ कि त्यो हुन्छ, त्यहाँ रेसियो हुन्छ।
ए
र अरू पनि केही सर्टेन जाँचहरू हुन्छन् होइन, इम्युनोलोजिकल टेस्टहरू हुन्छन्, त्यो सबै जाँच गरेर मिल्नुपर्छ। अब ब्लड ग्रुपै नमिल्ने ट्रान्सप्लान्ट पनि छ, नहुने त होइन, तर आइडियल क्यान्डिडेट चाहिँ होइन। फेरि
भनेपछि 4 घन्टाभित्र सके पनि यो त असम्भव जस्तै जस्तै अवस्था रहेछ नि होइन?
त्यो असम्भव छैन, संसारमा भइराखेकै छ, असम्भव त छैन, तर सबैको सबैलाई नमिल्ने भएको हुनाले सजिलो चाहिँ छैन भनौँ।
त्यो मान्छेलाई चेक गर्नु पर्यो। नेपालमा यो कतिको सम्भव छ? यदि कुनै व्यक्तिले म मुटु मेरो चाहिँ मृत्यु वरण पश्चात ट्रान्सप्लान्ट गर्नुहोस् है भनेर यदि उसले दियो भने नेपालमा कतिको सम्भव छ?
सम्भव छ, सम्भव छ, हामीले गर्न खोजिराखेकै छौँ। कानुनी कुराहरू धेरै पार भइसकेका छन्। मसँग त मुटु ट्रान्सप्लान्टको लाइसेन्स पनि छ, त्यो सम्भव छ, हामीले त्यो गर्न खोजिरहेछौँ, हुन्छ त्यो चाँडै नै हामी प्रयास गर्दैछौँ।
अब कति समयभित्र नेपालमा त्यस्तो चिज सुन्न पाइएला, हामीले देख्न पाइएला?
समय त मलाई थाहा भएन, छिटै हुन्छ भनौँ न, हामीले लागिरहेछौँ।
त्यो सम्भावना छ अहिले पनि, त्यही भएर लागिरहनु भएको छ।
छ छ छ छ छ सम्भव। हजुर
अब डाक्टर साहब, अब जाडो आउँदैछ, मर्निङ वाककै कुराकानी गरौँ न सामान्य कुराहरूमा।
हजुर हजुर
यो मर्निङ वाक गर्दा गर्दै मान्छेहरू जाडो याममा अघि तपाईँले भने जस्तो ठाउँको ठाउँ लड्ने, मर्ने आदि इत्यादि घटनाहरू हामीले बढी सुन्छौँ।
हजुर।
त्यो किन हुन्छ? गर्मीमा किन हुँदैन, जाडोमा किन हुन्छ?
यस्तो छ, अब त्यो मान्छे हिँड्दा हिँड्दै ढल्ने त गर्मीमा नि हुनसक्छ, नहुने चाहिँ होइन। जाडोमा बढी हुन सक्ने कारण चाहिँ हामीले भन्छौँ विशेष गरी मुटुको कुनै रोग भएको मान्छे अथवा मुटु सम्बन्धी कुनै औषधि खाइराखेको मान्छेलाई चाहिँ हामीले चाहिँ विशेष गरी जाडोमा मर्निङ वाक नगर्ने सल्लाह दिन्छौँ।
बढी जसो।
यो हुनुको कारण के छ त भन्दाखेरि चिसो याममा चाहिँ सडन भ्याजोस्पाजम भन्छ कि एउटा सडन भ्याजोस्पाजम भनेको चाहिँ हाम्रो रक्तनलीहरू एक्कासी खुम्चिन सक्छ चिसोको कारणले। त्यो एउटा डिफेन्सिभ मेकानिजम पनि हो शरीरको, होइन। जस्तो जाडो याममा चाहिँ शरीरको भित्रको तातोपना, हाम्रो शरीरभित्र त हिट छ नि, त्यो हिटलाई चाहिँ बाहिर नजाओस् भनेर चाहिँ नेचरले नै यस्तो बनाइदिएछ कि हाम्रो नसाहरू खुम्चिएर बस्छ। गर्मीमा चाहिँ नसाहरू रिल्याक्स हुन्छ र त्यो हाम्रो शरीरभित्रको चाहिँ जस्तो पसिना निस्किन्छ होइन, त्यो जसले गर्दा चिसो भइरहेको शरीर भनेर। त्यस्तै गरी गर्मीमा चाहिँ शरीरलाई तातो राख्नुको लागि हाम्रो रगतको नसाहरू अलिक स्टिफ खुम्चेर बस्छ, जसले गर्दाखेरि तातो चाहिँ बाहिर नजाओस्। तर त्यही हुने प्रोसेसमै तपाईँको कुनै मुटु रोग भएको मान्छेहरू छ अथवा एकदमै सडन चिसोमा एक्सपोज भयो भने मुटुलाई रगत सप्लाई गर्ने नसा पनि खुम्चिन सक्छ, त्यसलाई सडन भ्याजोस्पाजम अथवा कर्नरी स्पाजम भन्छ। त्यो भयो भने चाहिँ तपाईँको हार्ट एट्याक हुन सक्ने अथवा मुटुको चाल बिग्रिन सक्ने, मुटु बत्तिन सक्ने, अहिले तपाईँले एरिथमिया भन्ने हुन्थ्यो नि, एरिथमिया आउने अनि त्यसले ढ्याम्मै ढल्ने। किनभने एरिथमिया आयो भने चाहिँ सडनली शरीरको रक्त सञ्चारमा अवरोध हुन्छ। जस्तो अहिले तपाईँ र म कुरा गरिरहेछौँ नि, हाम्रो शरीरको ब्लड प्रेसर भनौँ न एराउन्ड 120 to 80 छ हाम्रो प्रेसर। अहिले हाम्रो तपाईँको पनि मेरो पनि लगभगमा 120/80, 110/70 हुनुपर्छ। तर त्यो एरिथमिया आउनु थाल्यो भने मुटुले पम्प गर्न सक्दैन र सडनली प्रेसर ड्रप हुन्छ कि।
ए।
प्रेसर ड्रप भइसकेर त्यो प्रेसर 40मा झर्छ अथवा 50मा झर्छ, ब्रेनलाई रगत पुग्दैन, मान्छे ढल्छ होइन। हुने कारण चाहिँ त्यो हो। त्यसले गर्दा चिसो याममा चाहिँ त्यो सडन भ्याजोस्पाजम हुन सक्ने भएको हुनाले हामीले चाहिँ चिसो याममा विशेष गरी वृद्धहरू, बालबच्चाहरू र कुनै मुटु रोग भएको व्यक्तिलाई हामी चाहिँ मर्निङ वाक नगर्ने सल्लाह दिन्छौँ।
टेक्निकल टर्ममा जस्तो माथिको प्रेसर तलको प्रेसर भन्छौँ, जस्तो हामी 120/80 भन्छौँ अथवा जति सङ्ख्या भन्छौँ, 120 भन्छौँ, त्यसपछि तल 80 आयो भन्छौँ।
हजुर।
माथि भने हामीले के नापेको, तल भनेको के नापेको?
सिस्टोलिक र डायस्टोलिक प्रेसर भन्ने हुन्छ। सिस्टोलिक प्रेसर भनेको चाहिँ त्यो सबभन्दा मुटुले पम्प गर्दाखेरि सबभन्दा पिकमा पुग्ने के। जस्तो हाम्रो सरदर प्रेसर 120 हो होइन, जिराफ हुन्छ नि, जिराफको टाउको र हार्ट कति छ डिस्टेन्स हेर्नुहोस् त तपाईँ। दुनियाँमा सबभन्दा हाई प्रेसर हुने भने जिराफको हो, किनभने त्यो मुटुले त प्रेसर त त्यहाँ पुऱ्याउनु पऱ्यो नि त, टाउकोसम्म पुऱ्याउनु पऱ्यो।
ए।
उसको त तपाईँको नर्मल प्रेसरै 250 हुन्छ जिराफको होइन।
ए।
अब सानोतिनो मान्छेलाई त बगाइदिन्छ भनौँ न त्यो प्रेसरले, त्यस्तो खालको हाई प्रेसर हुन्छ होइन।
अँ। उहुँ,
त्यो चाहिँ पिक जुन बेला हार्टले चाहिँ पम्प गरेको पिक हुन्छ नि, त्यो चाहिँ माथिको प्रेसर भयो।
अँ, अँ,
र डायस्टोलिक भनेको मुटु ठ्याक्क रिल्याक्स हुने बेलामा, मुटु त यस्तो गर्छ रिल्याक्स हुन्छ, यस्तो गर्छ रिल्याक्स हुन्छ नि, जुन बेला पम्प गर्छ पिक हुन्छ त्यो बेला माथिको प्रेसर भयो, जुन बेला मुटु रिल्याक्स हुन्छ त्यो तलको प्रेसर भयो।
अँ, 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 अँ।
र त्यो तलको प्रेसरमै त्यो मुटु रिल्याक्स भएको बेलामै फेरि त्यो मुटुको नसाहरूले चाहिँ रगत पाउने भएको हुनाले त्यो प्रेसर पनि इम्पोर्टेन्ट छ होइन।
ए।
त्यसलाई चाहिँ तलको प्रेसर भन्छ हामी। तपाईँको क्वेसनको एन्सर चाहिँ त्यो हो।
त्यो कतिपय प्रेसर भएका रोगीहरूको नाकबाट, मुखबाट, कानबाट, आँखाबाट पनि रगत बग्छ नि।
अरू धेरै कन्डिसनहरू छन् त्यसमा, नाक मुख कान नाक अब त्यो सबैतिर त बग्दैन हेर्नु, त्यो त्यस्तो पनि होइन।
उहुँ, अँ।
कानबाट रगत बग्नलाई त ठुलै केही इन्जुरी हुनुपऱ्यो, हेड इन्जुरी हुनुपऱ्यो, टाउकोमा चोट लाग्नु पऱ्यो, प्रेसरकै कारणले कानबाट त बग्दैन।
हो र?
नाकबाट चाहिँ बग्न सक्छ, नाकबाट बग्न सक्छ, आँखाको रेटिनोप्याथी, आँखाको नसाहरू फुट्न सक्छ होइन।
एकदम हाई प्रेसर भयो भने नाकबाट आउँछ? अँ, अँ।
तर हुने भनेको नाकबाटै हो।
नाकबाट चाहिँ ब्लिडिङ हुनसक्छ प्रेसर बढेको, अथवा ब्रेनमा भित्र मस्तिष्कघात हुनसक्छ।
अब जाँदा जाँदै अन्तिममा अब यो मुटु रोगलाई कन्ट्रोल गर्नको लागि सामान्यतया एउटा व्यक्तिले के के कुरामा ख्याल गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, यति बताएर आज हामी बिदा लिउँ।
हजुर। अब यसमा चाहिँ भेग टर्म, यो चाहिँ मुटु रोग भन्ने शब्द चाहिँ त हामीले धेरै कुरा गऱ्यौँ है। यसमा जन्मजात मुटु रोग छ, बाथ मुटु रोग छ, कर्नरी आर्टरी डिजिज छ, मुटुको चाल बिग्रिने छ, धेरै कुराहरू छन्। र समग्रमा तपाईँले सोधेको मैले मेरो बुझाइमा वयस्क मान्छेले आफूलाई मुटु रोग लाग्नबाट कसरी जोगिने भन्ने होला होइन प्रश्न। अब त्यसको विशेष गरी के छ भने हामीले चाहिँ हाम्रो फुड ह्याबिट एउटा नम्बर 1 होइन। फुड ह्याबिट भनेको चाहिँ खानपिनमा विशेष ध्यान दिनु पर्यो होइन। त्यो भनेको चाहिँ मासु जन्ने, चिल्लो जन्ने, कार्बोहाइड्रेट भनेको गुलियो चिज, नुन धेरै भएको चिजहरू सकेसम्म कम खाने, धुम्रपान मद्यपान नगर्ने हो। त्यसपछि गएर अर्को भनेको चाहिँ नियमित शारीरिक व्यायाम, सबभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस्। नियमित शारीरिक व्यायाम भनेको तपाईँले दिनमा कम्तीमा आधी घन्टा जति पसिना आउने गरी केही न केही एक्सर्साइज गर्नु पर्यो होइन। छिटो छिटो हिँड्ने हो कि मर्निङ वाक गर्ने, दौडिने, जिम जाने, वाटेभर, डान्स गर्ने, जे गरे पनि भयो। शरीर एक्टिभ हुनु पऱ्यो, पसिना आउनु पऱ्यो, श्वास हुनु पऱ्यो, मुटु ढुकढुक हुनु पऱ्यो आधी घन्टा, त्यो एउटा। र त्यसपछि चाहिँ 30-35 वर्ष पछिको मान्छेले चाहिँ आफ्नो शरीरमा कोलेस्ट्रोल र सुगरलाई कन्ट्रोलमा राख्नु पऱ्यो है। र अहिले पछिल्लो समय अब रिसर्च, जस्तो अस्ति भर्खर रसियनहरूको रिसर्च आएको थियो, उनीहरूको अहिले नयाँ रिसर्चले के देखाएको छ भने कम सुत्ने मान्छेमा पनि मुटु रोग लाग्ने सम्भावना बढी छ, सुताइ नपुगेको होइन।
ए।
त्यही भएर रेकमेन्डेसन चाहिँ 6 देखि 8 घन्टा दिनमा कम्तीमा सुत्नुपर्छ, राम्रो साउन्ड स्लिप होइन। त्यसपछि अब यो दाँतको गिजाको रोग हुने मान्छेहरूमा पनि मुटु रोग चाहिँ लाग्न सक्छ। त्यसले गर्दाखेरि आफ्नो ओरल हाइजिन भनौँ न, मुखको स्वास्थ्यलाई पनि स्वस्थ राख्नु पर्छ। खैनी सुर्ती खानेहरूलाई लाग्न सक्ने भयो होइन। त्यसपछि गएर अब दाँत किरा लागेको भने चाहिँ क्यारियस स्यारियस, अब त्यो राम्रोसँग ट्रिटमेन्ट नगरेको, र पेटमा धेरै गडबड भइराख्ने कतिपय मान्छेहरूको हुन्छ नि, पेट गडबड हुने, दुखिरहने, दिशा बढी लाग्ने, त्यस्तो खालको छ भने उनीहरूमा पनि मुटु रोग बढी लाग्छ भनेर नयाँ रिसर्चले देखाएको छ। त्यसले गर्दाखेरि तर समग्रमा मैले भने नि धुम्रपान, मद्यपान, फुड ह्याबिट, नियमित शारीरिक व्यायाम, सुगर र कोलेस्ट्रोल कन्ट्रोल, यी कुराहरू चाहिँ हाम्रो आफू स्वस्थ रहनको लागि एकदमै इम्पोर्टेन्ट छ।
हस् डाक्टर साहब, आएर जानकारी गराइदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.